ल सागर दाइ भन्नु नि त, तपाईँको चाहिँ टुरिज्ममा खास कसरी चाहिँ सुरु भयो यो यात्रा चाहिँ?
यस्तो छ, टुरिज्ममा त अब भनेरै नसकिने जस्तो एउटा लामै कहानी छ। किनभने म एकैचोटि टुरिज्ममा आउनुभन्दा नि मसँगै आउँदाखेरि मेरो भाइ इन्द्रबाट चाहिँ सुरुवात भएको। खासमा टुरिज्म चाहिँ हामी चाहिँ अब भनौँ न लुम्खु अहिलेको मासिला त्यो ठाउँमा जन्मेका, पहिला पोखरा भन्ने त पोखराको फेवाताल भन्ने सुन्ने घुम्ने हाम्रो लागि रहर हुन्थ्यो। त्यो हुँदै हुँदै गर्दाखेरि स्कुलको भ्रमणबाट भनौँ न एकचोटि पोखरा आउँदाखेरि पोखरा देखियो। त्यस पछाडिबाट एउटा सपना भयो कि अब पोखरामा चाहिँ टुरिज्ममा केही हुँदो रहेछ, गर्न सकिँदो रहेछ अथवा लाग्न पर्दो रहेछ भन्ने। त्यस पछाडिबाट अलि लामै कहानी छ। सुरु हुनलाई गर्नलाई त स्ट्रगल फेस चाहिँ जिरो लेभलबाटै गरियो भनौँ न एक हिसाबले। न हाम्रो पुस्ता चाहिँ कोही नै टुरिज्म लाइनमा हुनुहुन्थ्यो, न हाम्रो नातेदार हुनुहुन्थ्यो, न साथीभाइ सर्कल कोही पनि थिएन त्यो बेलामा चाहिँ। पोखरामा सायद हामी आजभन्दा 15, 17 वर्ष पहिला त्यो टाइममा त लगभग लगभग पोखरामा मान्छे को को छन् भनेर हातमै गर्न सकिने अवस्था थियो। त्यो बेलाबाट टुरिज्मको जिरो लाइनमा एउटा होटेलमा जब गर्ने कामदेखि सुरु गरेका काम अहिले यहाँसम्म आउँदाखेरि त लामै छ जर्नी त।
विदेश पनि गएर आउनुभयो होइन, त्यो अलिकति सुनाउनु न त्यो यात्रा अनुभव।
विदेश जानुभन्दा पहिला चाहिँ म यहीँ कामको सिलसिलामा पोखरा आएको थिएँ। अनि पोखरा आउँदै गर्दाखेरि आफूसँग केही नै स्किल थिएन। एउटा चाहिँ खाना पकाउन जान्ने पनि सामान्य पनि थिएन। सामान्य खाना पकाउनेले चाहिँ यहाँ चल्दैन थियो, यहाँ चाहिँ होटलहरूमा चाहिँ चल्दैन थियो। त्यो भएर एकदम जिरो लेभलबाट काम गर्नुपर्ने स्थिति थियो। जिरो लेभलबाट हामी घरमा यसै खाएर बसिराखेको मान्छे, स्कुल पढिराखेको मान्छे जिरो लेभलबाट काम गर्न त कसले सक्छ र? आउने बित्तिकै ल यो गर त्यो गर त्यो गर भन्दा त हामीलाई पनि गाह्रो हुन्छ। अनि त्यो चाहिँ बाध्यता थियो, फेरि गर्नै पर्ने बाध्यता थियो होइन। अनि त्यसले गर्दाखेरि मभन्दा पहिला चाहिँ इन्द्र भाइ चाहिँ होटेलमा चाहिँ अलिकति ऊ चाहिँ अलिक फरवर्ड भनौँ न, कामसाम गर्न यताउता टाठोबाठो उसले चाहिँ काम सुरु गरिसकेको थियो। जे होस् मान्छेसँग बोल्न यताउता अलि उसले सिकिसकेको थियो, हरेक कुराहरूलाई थाहा भइसकेको थियो। उसले पनि मोटिभेट गर्यो कि दाइ गर्नुपर्छ, गऱ्यो भने भविष्य छ, गर्नुपर्छ भन्ने कुरा। मैले 2 वर्ष जति जब नै गरेँ होइन। त्यो जबको सिलसिलामा चाहिँ मैले स्यालेरीको तलबको हिसाबमा चाहिँ सोचेको भएदेखि त्यो केही पनि होइन।
कति थियो त्यो बेलामा स्यालेरी, कति हुन्थ्यो नर्मल एउटा स्टाफको?
त्यो बेलामा त त्यो 2000 थियो कि महिनाको 2000-2500 कति थियो, त्यही 15 वर्ष पहिलाको कुरा, 2065 सालतिर भनेको 15-16 वर्ष पहिला हो।
कति वर्ष पहिलाको कुरा यो?
त्यति बेला 2000-2500 रुपियाँ खाना बस्न, अब होटेलमा त खाना बस्न नै हुन्छ, 2000-2500 रुपियाँ तलब थियो। 2000-2500 तलब त टिप्सबाटै त्योभन्दा बढी कमाइन्थ्यो, तर त्यो पैसा चाहिँ आफैलाई खाना लाउन बराबरै हुन्थ्यो कि त्यति बेला। तर चाहिँ त्यति बेला चाहिँ काम चाहिँ सिकियो भनौँ न, एउटा बेस काम गर्ने बेस चाहिँ भोलि बिहान यही ठाउँमा पुगिन्छ ढिलो चाँडो अवश्य त्यति बेला चाहिँ केही न केही मनमा थियो। तर चाहिँ त्यति बेला पैसालाई भन्दा नि कामलाई फोकस गरियो। अनि काम सिक्दै जाँदाखेरि 2 वर्षको अन्तरालमा काम गऱ्यो गऱ्यो हातमा शून्य छ। त्यति बेला रिजल्ट चाहिएको थियो पैसाको, घरमा चाहिँ पैसाको रिजल्ट चाहिएको थियो कि हामीलाई चाहिँ त्यति बेला घरमा मैले यो सिकेँ त्यो सिकेँ भन्दा नि घरमा त कति पैसा कमायो भन्ने हुन्थ्यो नि त। त्योबाट चाहिँ खासै पैसा इन्द्र भाइले चाहिँ पढ्दै क्याम्पस पढ्दै के अरे जब गर्दै क्याम्पस पढ्दै गर्थ्यो, उसको कमाइ लगभग लगभग त्यहीँ नै सकिन्थ्यो। मेरो कमाइ भनेको मैले कहिलेकाहीँ 2-3 महिना घर आउन जान पऱ्यो भने भाडैमै सकिन्थ्यो होइन। घर यसो केही खानेकुराहरू केही लगिदियो भने पनि सकिन्थ्यो, भनेको पैसा चाहिँ कमाइ चाहिँ केही पनि थिएन। अनि अलिकति त्यो काम गऱ्यो गऱ्यो फ्रस्ट्रेट टाइपको हुने टाइपको चाहिँ त्यति बेला काम थियो कि महिनाको 2000-2500 टिप्स यताउता गऱ्यो भने 5000 कमायो ल, 5000मा चाहिँ के चाहिँ हुनसक्छ त? महँगीको हिसाबले त अहिले भन्दा त्यति बेला नै त्यस्तै त्यस्तै नै थियो, त्यति धेरै सस्तो चाहिँ केही पनि थिएन होइन। तर चाहिँ खासै त केही पनि थिएन। अनि त्यस पछाडि अब के गर्ने, अब ठुलो दाइ विक्रम दाई चाहिँ गाडी लाइनमा भर्खरै गाडी लाइनमा हिँड्दै हुनुहुन्थ्यो। अनि म चाहिँ 2 वर्ष यहाँ जब गरेपछि अब केही पनि नहुने रहेछ। एक हिसाबले मैले सोचेँ कि म गाउँ जान्छु, अब यसो सब्जी भनौँ न तरकारी खेती गरे पनि केही गरे पनि किसानै गरे पनि त यहाँभन्दा धेरै पैसा त कमाइन्छ नि त, केही नभए पनि घर गाउँमै भइन्छ भन्ने कुरा भयो।
उम्,
अनि घर गाउँमा गएपछि नै समस्यै समस्या छ, तरकारी उत्पादन गर्नमै 3-4 महिना लाग्छ होइन,
उम्, उम्। बिक्री हुँदैन त्यसपछि।
त्यो बिक्री हुने नहुने अलग पाटो थियो, तर 3-4 महिना उत्पादन गर्दै गर्दाखेरि त्यो टाइम, त्यो जुन ड्युरेसन ग्याप हुन्छ त्यो ग्यापमा चाहिँ आम्दानी खोज्थ्यो नि फेरि होइन, आम्दानी त केही पनि छैन नि त।
उम्, उम्,
त्यो आम्दानी नभइसक्दाखेरि मान्छेलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि अब केही पनि हुँदैन, त्यहाँबाट नि फेरि हुने नि फ्रस्ट्रेटै हो। किनभने हेलो, ए म यहाँ प्रोग्राममा छु, यहाँ काममा नै आउनु न, इन्टरभ्यू चलिरहेको कि त्यही भएर होइन, मलाई टाइम लाग्छ कि भर्खरै सुरु भयो यहाँ कसले गर्यो भनेको।
अँ,
अनि त्यो ग्यापिङको चाहिँ कुर्नै धेरै भयो नि त। म माघमा गएँ होइन, माघमा गएँ, माघ फागुन चैत होइन घर गएँ, यहाँबाट घर गएँ।
उम्। कोरिया? ए। उम्।
अनि त्यो 3-4 महिनामा त्यो खासमा त्यो सब्जी खेती गर्ने सिजन पनि होइन रहेछ।
ए खासमा चाहिँ अब यहाँ हुँदैन, गाउँतिरै गएर गर्छु भनेर।
म गाउँतिर गर्छु भनेर गाउँमा गएँ, त्यो गाउँमा सब्जी उत्पादन गर्ने सिजन पनि होइन रहेछ, चिसो हुने के हुने होइन, आफै के अरे आफू चाहिँ भनौँ न त्यो भावनाले त काम गर्दैन, उत्पादन जिरो।
अँ, उम्, अँ, उम्,
अनि वैशाख 1 गते चाहिँ मलाई चाहिँ त्यो बेला चाहिँ के लाग्थ्यो भन्दा वैशाख 1 गते चाहिँ त्यति बेला भनौँ न हाम्रो प्रायः जसो गाउँतिर अब छाना खर्कै छानो हुन्थ्यो, त्यो खरको छानो फालेर चाहिँ अर्को खर हाल्ने बेलामा चाहिँ मलाई चाहिँ मनमा चाहिँ के लाग्यो भन्दा नेक्स्ट टाइम चाहिँ म यो खरले चाहिँ छाउँदिनँ।
उम्, अँ,
त्यति बेला चाहिँ त्यस्तो थियो कि देखाउनलाई टिनले छाउन पर्ने, अहिले फरक छ परिस्थिति।
उम्,
त्यो प्रण गर्दै गर्दाखेरि प्रण मात्रै गर्नुभन्दा नि त्यति बेला संयोगले पनि भयो। त्यो हुँदै गर्दाखेरि दाई यहीँ गाडी लाइनमै हुनुहुन्थ्यो, दाईले फोन गरेर के अरे यस्तो कोरियन भाषा खुलिया रहेछ, मैले पढ्न सक्ने, म चाहिँ पढ्न भ्याउँदिनँ किनभने मैले कमाउनु पर्यो होइन, अब तैँले चाहिँ पढ्न खालि बसिरहस्, पढ, यसरी यसरी यस्तो हुँदो रहेछ भन्नुभयो।
उम्, उम्।
त्योभन्दा पहिला मलाई कोरियाको भाषा बारेमा खासै थाहा पनि थिएन, चासो पनि थिएन। अनि
अहिलेको जस्तो पनि थिएन होला है त्यति बेला कोरिया जाने चलन जुन अहिले व्यापक छ नि।
त्यति बेला मैले 11मा पास गरेर 12मा गएँ, 11को लटमा गएँ।
अँ,
2008मा इपिएस खुल्या हो, अनि 10मा खुल्या गयो, अनि 11 तेस्रो लट थियो, भर्खरै कोरिया जाने सुरु सुरु थियो।
उम्, उम्, ए, उम्,
मलाई चाहिँ थाहा थिएन त्यति बेला, थाहा भएको भए सायद म त्यो यो होटेलको जब छोडेर घर चाहिँ जान्थिनँ, पढ्थेँ होला। मलाई चाहिँ थाहा थिएन, पछि चाहिँ थाहा भयो, आएर चाहिँ कोठामा बसेर पढेँ। त्यति बेला हामीले चाहिँ कोरिया भाषा पढ्दै गर्दाखेरि पहिला पासपोर्ट चाहिँ जरुरी हुन्थेन कि, पहिला चाहिँ नागरिकताले पनि फर्म भर्न पाइन्थ्यो।
ए,
सिधै आएँ, क्लास जोइन भएँ। त्यस पछाडि क्लास जोइन भइसकेपछि फर्म खुल्यो, फर्म खुलेपछि काठमाडौँ गइयो। काठमाडौँ गएर फर्म भरेर आएपछि अब चाहिँ पढ्नुपर्छ, विकल्पै त्यही रह्यो, अरू त केही पनि छैन।
उम्,
त्यति बेला चाहिँ एकदम त्यो कोरियाको कमाइ भनेको एकदम राम्रो थियो, हुन त अहिले पनि एकदम राम्रो छ, बस्छ पैसा होइन। त्यति बेला नि एकदम विकल्प भनेको त्यो नै लास्ट विकल्प जस्तो थियो कि अब भर्ती हुने, ट्राई गर्ने, यताउता ती कुराहरू थिए, तर त्यो अलि लामो थियो। अनि त्यस पछाडि कमाइ भनेको लिमिटेड थियो त्यसमा चाहिँ होइन, तर यता चाहिँ लिमिटेड थिएन, अलि धेरै नै राम्रै कमाइ हुन्थ्यो त्यति बेला।
उम्, उम्, उम्,
अनि मैले यसरी पढेँ, सायद मैले स्कुल लेभलमा चाहिँ त्यसरी कहिले पनि पढिनँ, त्यो स्कुल लेभलको पिरियडमा मैले त्यसरी कहिले पनि पढिनँ।
उम्,
मलाई चाहिँ बल्ल पढ्नुपर्छ, पढेर केही हुन्छ, गर्नुपर्छ भन्ने चाहिँ त्यति बेला लाग्यो। स्कुल लेभलमा चाहिँ कहिले पनि त्यस्तो पढ्नुपर्छ, पढेर यत्रो गर्नुपर्छ भन्ने त्यो कहिले पनि लागेन। एकदम लङ टाइम भयो, लङ टाइममा त त्यो कसरी कसले पढ्न सक्छ र कहिले काहीँ पढ्ने, इक्जामको बेलामा पढ्ने कुरा अलग रह्यो। त्यो मैले त्यसरी पढ्छु भनेर नि मलाई लागेको थिएन, तर पढियो। पढ्दै जाँदाखेरि जम्मा 2.5 महिनाको पिरियड थियो, इक्जाम दियो। इक्जाम दिएर पास मैले हुन्छु नि भन्ने कन्फिडेन्ट थियो, भइयो पनि, भने जस्तै रिजल्ट आयो।
उम्,
तर त्यो बेलामा चाहिँ मलाई अझ एउटा थप इन्सपायर भएको कुरा के थियो भन्दा, मैले दाइसँग चाहिँ, दाइ पढ्न त पढिरहेछ, पैसा पनि खर्च भइरहेछ, टाइम पनि वेस्ट भइरहेछ, यदि पास भइएन भने त फेरि के विकल्प गर्ने होला, के गर्ने होला भनेर सोध्दै गर्दा दाइले मलाई भनेको एउटै शब्द मलाई याद रहिरहन्छ।
उम्,
त्यति बेला त्यही कुराले मलाई पुसअप गरेको थियो। त्यो पास हुने के अरे फेल हुने भन्ने शब्दै छैन, त्यो हुँदै हुँदैन, त्यस्तो कुनै विकल्प पनि हुँदैन, एनी how पासै हुने हो, त्यो अरू कुनै विकल्पै छैन भन्नुभयो। त्यस पछाडि मलाई चाहिँ अब त्यो फेल हुने भन्ने त्यो मैले सोच्दै नै सोचिनँ, म एनी how pass हुने हो। सुत्दाखेरि इयरफोन लाएर सुत्ने होइन, त्यो सुनेरै सुत्ने, उठेपछि कन्टिन्यू त्यो गर्ने।
उम्,
अनि एउटा यो कहानी छ, मैले यो कहानी पनि जोड्न चाहिहालेँ। यो छ नि उडुस पऱ्यो भने लक्षण हुन्छ भनेर कि अझै पनि छ।
उम्, उम्,
त्यति बेला मेरो रुममा चाहिँ मलाई लाइफ टाइम मलाई कहिले उडुस नपरेको, त्यति बेला मेरो रुममा उडुस थियो।
उम्,
त्यो उडुसले मलाई मात्रै सताउँथ्यो त्यति बेला चाहिँ।
उम्,
मेरो भाइ पनि त्यहीँ सुत्थ्यो, दाइ पनि त्यहीँ सुत्थ्यो, मजाले सुत्ने, मलाई चाहिँ सुत्नै दिएन त्यसले।
अँ,
मलाई एकदम एलर्जी हुने यो उडुस मच्छर यो के भनेपछि एलर्जी हुने, सुत्यो कि टोका जस्तो हुने, उठिहाल्ने। त्यो पढ्नलाई रहेछ, मैले रातभरि अनि पढेरै बस्थेँ कि सुत्यो टोक्न आउँछ जस्तो हुन्छ, त्यो कस्तो कस्तो चिलचिल चिल भयो जस्तो फिल हुन्छ, पढ्नै पऱ्यो, पढ्ने नि।
उम्, उम्। कति उमेर थियो त्यति बेला?
त्यति बेला मेरो 19 वर्ष थियो होला, 19 वर्षको थियो होला, तर सायद म 19 वर्षमै हो कोरिया गएको भनेको, 19-20 वर्षमा।
ए, उम्,
अनि त्यति बेला मैले चाहिँ त्यो गरिसकेपछि राम्रै पढेँ, भने जसरी पास पनि भइयो, मेडिकल रिपोर्ट पनि त्यसरी नै आयो, सबै कुरा यति भयो कि मैले सुरु गरेको एक वर्षभित्रमै म कोरिया पुगेँ होइन।
अँ,
भने जसरी कोरिया पुग्न सफल भइयो। अब कोरिया जानलाई मेहनत गर्नलाई चाहिँ समस्या थिएन, किनभने हामी गाउँमै हुर्केको मान्छे, काम गरेको मान्छे, कुटो कोदाली गरेको मान्छेलाई समस्या हुने कुरा भएन होइन, त्यति समस्या भएन, अरूलाई जस्तो समस्या भएन। मसँगै गएको साथीहरूलाई चाहिँ धेरै नै समस्या भएको थियो, किनभने ऊ कहिल्यै काम नगरेको मान्छेहरू, हामीलाई समस्या भएन। त्यस पछाडिबाट एउटा चाहिँ टुरिज्म लाइनमा काम गर्नुपर्छ है भन्ने चाहिँ सक्या हो र।
उम्, उम्,
त्यति बेला चाहिँ यो टुरिज्ममा काम गर्नुपर्छ भन्ने चाहिँ थियो, तर त्यसको लागि आर्थिक चाहिँ हामीसँग थिएन।
उम्,
एउटा हामीसँग चाहिँ अनुभव चाहिँ भइसकेको थियो, किनभने भाइले कन्टिन्यू त्यहाँबाट इन्द्र भाइले चाहिँ गरिरहेको थियो, मैले चाहिँ ग्यापिङ गरेँ पनि। अनि टुरिज्ममा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीसँग अनुभव चाहिँ लगभग लगभग भइसकेको थियो। अब म कोरिया गएपछि के भयो, आर्थिक पनि जोडियो नि त होइन।
उम्, उम्,
अनि त्यस पछाडि कमल भाइ भयो, कमल भाइ पनि ब्याकअपमा अनुभवमै ऊ पनि होटेल लाइनमै हल्का फुल्का काम गर्यो। त्यस पछाडि हामीलाई चाहिँ टुरिज्ममा आउनलाई चाहिँ त्यति गाह्रो चाहिँ भएन, किनभने लगानी गर्ने पैसा मैले वहाँबाट पठाएँ। त्यस पछाडि हामी सानो एउटा समय कस्तो थियो भन्दा जुन होटेलमा मैले फर्स्ट जब गरेको थिएँ त्यही होटेल किनेरै हामीले चाहिँ काम सुरु गरेको थियो।
अँ, उम्, बिजनेस सुरु गरे।
त्यो पछि मैले थाहा पाएको फेरि, त मैले 1-2 दिन त्यसमा काम गरेको थिएँ।
उम्, ए, उम्,
त्यस पछाडि मलाई चाहिँ त्यो सुरुमा गाउँबाट आउने बित्तिकै होमसिक टाइप भयो, के भयो त्यो म काम गर्न सकिनँ, म त्यो छोडिदिएँ।
उम्,
पछि हामीले होटेल लिँदाखेरि त्यही होटेल चाहिँ लिएको रहेछ, मैले होटेल पछि मात्रै थाहा पाएको त्यो कुरा चाहिँ।
उम्,
त्यहाँबाट सुरु गरियो। त्यस पछाडिबाट एउटा सुरु गर्दा गर्दै फेरि त्योभन्दा थोरै माथिल्लो स्टेपको हामीले चाहिँ होटेल हाफमुन भनेर त्यसलाई सुरु गरियो।
उम्,
त्यसलाई सुरु गर्दाखेरि पनि धेरै चाहिँ अनुभवहरू बटुलियो होइन, जस्तो अरू भाइहरू त पनि जोडिँदै गइस् होइन।
उम्,
त्यस पछाडि मेरो 5 वर्षको कार्यकाल पनि लगभग लगभग कोरियामा मैले बिट मार्ने पर्ने समय आइपुग्यो, लगभग 5 वर्ष हुन लाउँदाखेरि।
उम्,
त्यस पछाडि म फर्किँदै गर्दाखेरि नि भनौँ न त्यति बेला देशको माहौल यहाँभन्दा अलि फरक थियो, ठिक थियो, नेपालमै केही गर्न सकिन्छ भन्ने कुरा थियो।
अँ,
लगानी गर्नलाई अलिकति पैसा पनि भएको अवस्थामा चाहिँ फेरि हामीले अल्पाइन भिल्लालाई पनि ल गरौँ न त, यसरी दुईवटा गर्न सकिन्छ होइन भनेर मसँग त्यो पहिला काम गरेको अनुभव आएर त्यहाँ जोडियो बल्ल।
उम्,
किनभने मैले त्यो 2 वर्ष जति मैले जुन मिनिमम स्यालेरीमा भनौँ त्यति बेला सर्भाइभ मात्रै हुने तरिकाले काम गरिरहेको थिएँ, त्यो अनुभव चाहिँ त्यहाँ काम लाग्यो, त्यो सुरु गरियो। त्यस पछाडि लगत्तै हामीले चाहिँ सुरु गरेको 17मा सुरु गरियो, 2017को अप्रिल यही महिनातिर सायद, ठ्याक्क आज कति गते, 25 गते होइन, 25 गते नै होला आजको डेटको ठ्याक्कै संयोग भन्नुपर्छ।
उम्, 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 ए,
यो संयोग चाहिँ ठ्याक्क आज 7 वर्ष पुरा भयो, 7 वर्ष पुरा भएर माथि आयो भनौँ न।
उम्।
आज 25 गते हो, हामीले त्यसलाई उद्घाटन गरेर त्यहाँबाट सुरु गरे हो 2017को
भन्नाले एक हिसाबले तपाईँको ठ्याक्क टुरिज्मको चाहिँ जर्नी चाहिँ आजकै दिनमा सुरु भयो, 7 वर्ष पहिला होइन?
7 वर्ष पहिला आजकै दिनबाट सुरु भएको संयोगले आज पनि यहाँ हामीले चाहिँ यो भन्न पाइयो।
अँ, उम्, उम्। फेरि फर्किन मन लागेन कोरिया?
यस्तो छ, त्यति बेला चाहिँ मलाई फर्किन मन थिएन, किनभने यही लाइनमा काम गरेर गएको, अनि फेरि अलिकति भनौँ न यो लाइनमा एउटा उस पनि तयार भएको होइन।
तपाईँसँगको साथीहरू त गयो होला। उम्, उम्,
त्यस पछाडि आउँदाखेरि पनि एउटा साथीभाइ भाइहरू एउटा यही लाइनमा गर्दै गरेको देख्दाखेरि मलाई पनि अब कोरिया गएर कमाउने र यहाँ कमाउनेको त आर्थिक हिसाबमा हेर्ने भने त क्यालकुलेट गर्ने भने त उहाँको अलिक बढी नै होला, तर यहाँ आफ्नो ठाउँमा बसेर गर्दै गर्दा पनि त्यति नराम्रो चाहिँ थिएन। त्यति बेला सबै कुरा अलिक सस्तो थियो, यति महँगो थिएन, यति क्राइसिस पनि थिएन। अनि पछि चाहिँ सुरु गर्दै जाँदाखेरि हामीले चाहिँ 17को बिचतिर सुरु गऱ्यौँ, 17, 18, 19मा त कोभिड सुरु भयो।
टुरिज्मको त्यो तपाईँले स्टार्ट गर्दाको समय र आजको समयमा चाहिँ कति फरक छ, कति अप्ठ्यारो थियो अथवा आज कति अप्ठ्यारो छ, हिजो कस्तो थियो र आज कस्तो छ टुरिज्म?
अप्ठ्यारो त उस्तै नै छ होइन, लगभग लगभग अब काम गर्ने तरिकाहरू अलिकति फरक भयो होला। त्यो बेलामा डिजिटलको जमाना अलिक कमै थियो होइन, अहिले डिजिटलको जमाना अलि धेरै नै छ, डिजिटलमा अलि राम्रो काम गर्न सकिन्छ, डिजिटल मार्केट छ। तर समस्याहरू त हिजो डिजिटल नहुँदा पनि त्यस्तै थिए, अझ पहिला चाहिँ पनि फोनको उस नहुँदा पनि त्यस्तै नै थिए होइन। इमेलबाट होटलहरू बुक हुन्थे, मेलबाट होइन, विदेशबाट मान्छेले मेलबाट बुक गर्थे, मेलबाटै रिप्लाई हुने, त्यसरी त्यस्ता जमानाहरूमा नि समस्याहरू त्यस्तै नै थिए। तर अहिले डिजिटल आउँदा नि समस्याहरू, ती समस्याहरू चाहिँ बिस्तारै रूपान्तर हुँदै चाहिँ गए, तर समस्याहरू चाहिँ त्यस्तै नै छन्,
कोभिड अगाडि र पछाडि चाहिँ धेरै नै फरक पर्यो होला होइन? त्यसको असर त भनौँ न त्यो बेलामा त कोभिडमा जुन अब कोभिड भयो, लकडाउन भयो, त्यसले त सबैभन्दा धेरै त पक्कै पनि टुरिज्मलाई नै असर गर्यो।
धेरै नै फरक पर्यो नि। यस्तो छ, टुरिज्मलाई कोभिडले र अरू कुराले चाहिँ यो आर्थिक क्राइसिसले सबभन्दा पहिला असर गर्ने पनि टुरिज्मलाई पहिला होइन, किनभने केही मान्छेसँग पैसा आर्थिक अभाव हुने बित्तिकै सबभन्दा पहिला मान्छेले घुम्न र खान बन्द गर्छ होइन, र सबभन्दा ढिलो चाहिँ फेरि त्यो आफ्नो लय समात्ने पनि टुरिज्मले, किनभने सबै आवश्यकता पुरा गरेर मान्छेले बल्ल चाहिँ घुम्न हिँड्छ। भनेको मतलब यो टुरिज्मलाई त यो कोभिडले अरू यो अहिले आर्थिक क्राइसिस जस्तो प्राकृतिक प्रकोप भयो, भूकम्प भयो होइन, नाकाबन्दी भयो, कुनैले पनि जुनसुकैले पनि सबभन्दा पहिला चाहिँ असर पार्ने टुरिज्मलाई मैले देखेको अनुभव पनि गरेँ। किनभने सबभन्दा पहिला मान्छेले घुम्न र चाहिँ खान अब भनौँ न यसरी चाहिँ अलिकति यो रमाइलो उसलाई चाहिँ बन्द गर्छ र त्यो फेरि त्यो एकदम त्यो ब्यालेन्समा आइसकेपछि नि पहिला चाहिँ सबै कुरा हेरेर पहिला आवश्यकताहरू के के हुन् त्यो पुरा गरेर अनि लास्टमा चाहिँ टुरिज्मको चाहिँ अब घुम्न जाऊँ न त, अब सबै व्यवस्था ठिक भयो, अब घुम्न जाउँ, डुल्न जाउँ होइन, अब बाहिर रेस्टुरेन्टतिर गएर खाउँ भन्ने चाहिँ त्यो परिपाटी चाहिँ फेरि लास्टमा आउँछ। भनेको त्यो पहिला र पछि चाहिँ एकदम ग्यापिङ चाहिँ यो धेरै टुरिज्ममा चाहिँ धेरै नै हुन्छ अरू क्षेत्रमा भन्दा।
जस्तो पहिला हुन त टुरिज्मकै अवस्था तथ्याङ्कै हेर्ने हो भने पनि पछिल्ला वर्षहरूमा झन्झन घट्दै गइरहेकै अवस्था हो होइन। पहिलो कुरा नेपाल चाहिँ डेस्टिनेसन मान्छेहरूको हुन भनौँ न प्रायोरिटीमा कम हुँदै गएको छ बाहिरको मान्छेहरूमा। अर्को चाहिँ पोखरा जुन पहिला आकर्षण थियो नि मान्छेलाई, ओहो पोखरा पोखरा जाने भन्दा बित्तिकै अर्कै फिल हुन्थ्यो, बिस्तारै त्यो पोखरा पनि कम हुँदै गएको देखिन्छ। यसमा चाहिँ के कुराले असर गर्यो जस्तो लाग्छ तपाईँलाई? जस्तो कि राज्यले के गर्नु पर्थ्यो होइन, यहाँको टुरिज्म व्यवसायीहरूले के गर्नु पर्थ्यो पर्यटकलाई ल्याउनको लागि, जसरी खस्किँदै गएको छ नि?
यस्तो छ, अब यो पोखरामा मान्छेहरू फ्लो कम भएको होइन, मान्छेहरू अलिक कम आएको भन्ने कुराहरू त एउटा मान्छे प्रत्येक वर्ष यहीँ नेपालमा भइराखेको अथवा यो स्कुलहरूले टुर गराउने विषयमा चाहिँ वर्षेनी चाहिँ पोखराको एउटा टुर बनिरहेको हुन्छ, साथीभाइसँग होस्, परिवार।